नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् समयमा नै आयोजना सम्पन्न नगर्ने कम्पनीसँग ठेक्का सम्झौता तोडिने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी, नारायणगढ बुटोल सडक खण्डको निर्माणमा भएको ढिलाइका बारेमा छिट्टै निकासा निकाल्ने आश्वासन, आयोजना होल्ड गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने भन्दै 2026मा सम्पन्न गर्न नसके सहयोग समेत नआउने तर्क। साना दलका कारण मुलुक अस्थिर भएकाले ठूला दल मिलेर सरकार बनाउनु परेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको जिकिर। वर्तमान सरकारले पनि केही गर्न नसके जनतामा थप निराशा छाउने भएकाले गम्भीर भएर अघि बढ्नुपर्नेमा जोड। मुलुकमा प्रजातन्त्र ल्याउन कंग्रेसले अग्रणी भूमिका खेलेको भन्दै आगामी दिनमा मुलुकलाई विकास र समृद्धितर्फ लैजान पनि मुख्य भूमिका निर्वाह गर्नुपर्ने धारणा। नेपालको राजनीतिको समस्या चरम भ्रष्टाचार, व्यक्तिवाद र दूरगामी दृष्टिकोणको अभाव भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको तर्क। मुलुकलाई अघि बढाउनका लागि बलियो नभई राम्रो सरकार बन्नुपर्ने भनाई। पदका लागि भन्दा पनि देश र जनताका लागि काम गर्नका लागि योजना बनाउन सुझाव। पार्टीले गरिरहेको आन्दोलनका बारेमा समीक्षा भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारको भनाई। पार्टीभित्र कुनै गुट उपगुट नरहेको र आफ्ना नेता विरुद्ध अदालतको अवहेलना मुद्दाका विषयमा पनि छलफल चलिरहेको जानकारी। सरकारले राजनीतिक प्रतिशोध साधेकाले सभापति रवि लामिछाने पक्राउ विरुद्ध आन्दोलन निरन्तर अघि बढ्ने दावी। अन्तर्राष्ट्रिय समाचारमा नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता। दुई शीर्ष अमेरिकी नेताहरूबीच भएको भेटवार्तामा शक्तिको सहज हस्तान्तरण, अमेरिका लगायतका विश्वले सामना गरिरहेका सङ्कट र घरेलु मुद्दाहरूमा छलफल भएको व्हाइट हाउसद्वारा जानकारी। ट्रम्पले आगामी जनवरी 20मा राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्दै। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएलका लागि कर्णाली एक्समा विश्वकै चर्चित भारतीय क्रिकेटर शिखर धवन अनुबन्धित। भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवन र कर्णाली एक्सबीच बिहिबार सम्झौता। आगामी लिगमा कर्णाली एक्सबाट खेल्न उत्साहित भएको धवनको प्रतिक्रिया। एनपिएल आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुँदै। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
समयमा नै आयोजना सम्पन्न नगर्ने कम्पनीसँग ठेक्का सम्झौता तोड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। आयोजना होल्ड गर्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड। रूपन्देही सरकारी वकिल कार्यालयमा रवि लामिछानेको बयान सकियो। आन्दोलनका विषयमा पार्टी संसदीय दल विभाजित। संविधानले निर्दिष्ट गरेका अधिकारहरू नदिँदा प्रदेश सरकारले कामै गर्न नसकेको कोशीका मुख्यमन्त्री कार्कीको गुनासो। संविधान संशोधन मार्फत प्रदेशको अधिकार र प्रभावकारिता वृद्धि गर्नुपर्ने भनाई। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता। विश्वले सामना गरिरहेका संकट र घरेलु मुद्दाहरूमा छलफल। र विश्व क्रिकेटके चर्चित खेलाडी शिखर धवन कर्णाली याक्समा महँगो मूल्यमा अनुबन्ध। पाकिस्तानका अलराउन्डर मोहम्मद हुसेन तलातले पनि कर्णालीबाट खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले समयमा नै आयोजना सम्पन्न नगर्ने कम्पनीसँग ठेक्का सम्झौता तोडिने स्पष्ट पार्नु भएको छ। बिहिबार बालुवाटारमा नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका विषयमा रूपन्देही नवलपरासी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्व सांसद र जनप्रतिनिधिहरूसँगको छलफलका क्रममा उहाँले लामो समयसम्म आयोजना सम्पन्न नगर्ने र आयोजना होल्ड गर्ने प्रवृत्ति अन्त्य गर्दै तोकिएको समयमा काम नगर्ने कम्पनीसँगको ठेक्का सम्झौता तोडिने स्पष्ट पार्नु भएको छ। नारायणगढ बुटवल सडक खण्डको निर्माणमा भएको ढिलाइका बारेमा सरकार जानकार रहेको भन्दै उहाँले छिट्टै निकास निकाल्ने जानकारी दिनुभयो। एसियाली विकास बैंकको आर्थिक सहयोगमा निर्माण भइरहेको उक्त सडक खण्ड सन् 2026मा सम्पन्न गर्न नसके सहयोग समेत आउन नसक्ने अवस्था रहने उहाँले बताउनुभयो।
योभन्दा 2 वर्ष अगाडि नै हाम्रो समस्या समाधान भइसक्नु पर्ने थियो र त्यहाँ 4 लेनको बाटो र केही केही ठाउँमा सर्भिस लेन समेत गरेर एक ढङ्गले भने 6 लेन, सहरमा चाहिँ 6 लेनको, बाहिर फेर 4 लेनको र दाउन्नेमा 3 लेन, दाउन्नेमा अझ 2 लेन मात्रै छोडेको भए पनि हुन्थ्यो होला, त्यसबेला अब 3 लेन भनिहाल्यो। त्यो पहाडमा चाहिँ 2 लेनभन्दा बढीका बाटाहरू त्यो पहाड काटेर बनाउने खालको कोसिस अब पनि गर्नुहुने देखिएन। त्यसले झन् बढी पहिरो निम्त्याउने गर्ने, झन् बढी असुरक्षित बनाउने खालको अवस्था देखियो।
जे होस्, हामीले त्यहाँ 3 लेन भनेका छौँ। अब त्यसलाई अलिकति राम्रो प्रोटेक्सनवालाहरू सहित गर्नुपर्छ। अहिलेसम्म 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। अहिले काम ठप्प छ। 52% काम बल्ल भइरहेछ, 48% काम बाँकी छ। थपेको म्याद पनि कहिले 25मा सकिन्छ। अब एक वर्षमा थपिएको म्याद पनि सकिन्छ। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी एक वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अब त्यसमा होलो खुकुलो गर्दाखेरि पनि स्मुथली काम गर्न खोज्यो भने त्यसलाई कन्सिडर गर्दा राम्ररी काम गर्न खोज्यो, तीव्रताका साथ काम गर्न खोज्यो भनेर विचार गर्ने हो भने पनि काम त थाल्न पर्यो, काम भनेअनुसार अगाडि बढाउनु पर्यो। अर्को समस्या के छ भनेदेखि कति 26मा हो क्या र एडिबीले जुन रकम दिने हो त्यसको क्लोजिङ हुन्छ फेरि। त्यसपछि त्यसभन्दा उता चाहिँ नि उसले नदिने कुरा हुनसक्छ। सम्भवतः हामी ग्रेजुएसनमा जाने भएको कारण पनि यसभित्र हुन सक्दछ। ग्रेजुएसनमा गएपछि त्यही हिसाबमा लोन नदिन पनि सक्ने सम्भावनालाई हेरेर नै सायद 26भन्दा उता नजाने भन्ने कुरा पनि गरिएको होला। तसर्थ यसलाई हामीले अब गम्भीर निर्णय गर्नुपर्नेछ। तर डिसेम्बरसम्म, किन जनवरीको सुरुमा उनीहरूको चाहिँ बजेट आउँछ, जनवरी फर्स्टतिर आउँछ सबैतिर बजेटहरू। त्यो जनवरीमा आउने बजेटले कस्तो खालको नीति लिन्छ भन्ने कुरा उनीहरूले पर्खिएका छन्। नीति त यसमा उनीहरूले कबुल गरेको कुरामा लोन लिनै पर्छ ब्याङ्कसँग उनीहरूले र काम अगाडि बढाउनै पर्छ। हाम्रो तर्फबाट भुक्तानीको स्थिति कति, 44% भुक्तानीको स्थिति के छ अहिलेसम्म? अहिलेसम्म 44% भुक्तानीको स्थिति हाम्रो तर्फबाट रहेको छ र अरू अब 56% जति भुक्तानी बाँकी छ। यही स्थिति हो भने हामीले भुक्तानी कसरी दिने भन्ने कुरा पनि हुन्छ। हाम्रो सरकारकै तर्फबाट अर्घेलाई भएको छ कि त्यो पनि छैन भन्न पनि सकिँदैन। यो सबै कुराहरूलाई हेरेर यदि हाम्रो सरकारकै तर्फबाट कमी कमजोरी भएको छैन भने आवश्यक समयमा नेपाल सरकारले दिनुपर्ने रकम उपलब्ध गराएको छ भने हामीले कडाइ गर्न सक्छौँ। अब कतिपयले त कुनै प्रोजेक्ट होल्ड गरेर राखिदिन्छ, लिन्छ, होल्ड गरेर राखिदिन्छ। हामीसँग 28 वर्षदेखि होल्ड गरिएका आयोजनाहरू छन्, हामीसँग 15-16 वर्षदेखि होल्ड गरिएका आयोजनाहरू छन्। होल्ड गर्ने, छोडिराख्ने यस्ता आयोजनाहरू छन्। त्यस कारण यस्ता कुराबाट पनि हामी बच्नुपर्नेछ। तसर्थ यस सम्बन्धमा हामी अब अहिलेका लागि मङ्सिरसम्म पर्खिने अघि भनिहाल्नुभयो साथीहरूले, अहिलेका लागि उनीहरूले मङ्सिरसम्मको समय मागेका छन्। ठेका तोड्न सजिलो छैन। ठेका तोडेपछि त्यस अन्तर्गतका दायित्वदेखि लिएर फेरि इभ्यालुएसन, फेरि त्यसको मूल्याङ्कन, फेरि त्यसको फरक ढङ्गले त्यो लागत इस्टिमेट पनि फरक ढङ्गले गर्नुपर्ने हुन्छ, आजको प्रचलित मूल्यमा गर्नुपर्ने हुन्छ र त्यो पहिलेदेखि बाटो बनाउँदा जति खर्च भएको छ त्यति अब थप्दाखेरि त्यस ढङ्गले चाहिँ खर्च आइलाग्छ। त्यो त मूल्य त आज धेरै बढेको छ 6 वर्षभन्दा अगाडि। 6 वर्षको मूल्यमा हामीले त्यो गरेका थियौँ त्यति बेला भने अहिले आजको मूल्यमा हामीले गर्नुपर्दाखेरि र अरू 2 वर्षका लागि पनि हामीले ठेका दियौँ भने अर्को 2 वर्षमा बढ्ने मूल्य समेतलाई ध्यानमा राखेर ठेका जाने हो। त्यसो गर्दाखेरि ठेका महँगो पर्न सक्छ। यसर्थ यी सबै पक्षहरूमा विचार गरेर छिटो बनोस्, छिटो बनाऊ, छिटो कसरी गर्न सकिन्छ भन्ने कुरातर्फ सरकारको ध्यान गएको छ।
उक्त सडक खण्ड निर्माणमा ढिलाइ भएपछि नवलपरासी सुस्ता पूर्वका जिल्ला समन्वय प्रमुख भगवती यादव रुदलले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो। चाइना स्टेट कम्पनीसँग उक्त सडक खण्ड 2079 साउन 22 सम्ममा निर्माण सम्पन्न गर्ने गरी 2075 चैत्र 8मा ठेक्का सम्झौता भएको थियो। हालसम्म 44% भुक्तानी भइसकेको र 52% काम सम्पन्न भएको जनाइएको छ।
रवि लामिछानेको पक्राउको विरोध गर्दै रासोपाले बिहिबार पनि रूपन्देहीको भैरहवामा प्रदर्शन गरेका छन्। रासोपा कार्यकर्ताहरूले विभिन्न स्थानबाट मोटरसाइकल र्याली गर्दै जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही नजिक पुगेर विरोध प्रदर्शन गरेका हुन्। पार्टी सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोजिएको उनीहरूको आरोप छ। प्रदर्शनकारीहरूले दोषी समाउ सरकार दोषी चस्माले हेरेर होइन, राजनीतिक प्रतिशोधको खेल बन्द गर, सत्ताको दुरुपयोग बन्द गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। जिल्ला सरकारी वकिल कार्यालय नजिक प्रदर्शन भएपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका सभापतिलाई मंगलबार पोखराबाट भैरहवा पुर्याइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टीले गरिरहेको आन्दोलनका बारेमा समीक्षा भइरहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको पार्टी संसदीय दलको अनौपचारिक छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै परियारले आन्दोलनलाई निरन्तरता दिने वा रोक्ने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो। आफूहरूको आन्दोलनले पार्टीलाई मात्र नभई जनतालाई पनि फाइदा हुनुपर्ने भन्दै उहाँले विभिन्न कोणबाट खुला रूपमा पार्टीभित्र बहस छलफल भइरहेको बताउनुभयो। पार्टीभित्रको विवादका विषयमा सोधेको प्रश्नमा परियारले पार्टीभित्र कुनै गुट उपगुट नरहेको जिकिर गर्नुभयो। कार्यवाहक सभापतिका विषयमा पनि पार्टीभित्र कुनै विवाद नरहेको उहाँको भनाइ छ। उहाँले आफ्ना नेता विरुद्ध अदालतको अवहेलना मुद्दाका विषयमा पनि पार्टीभित्र छलफल चलिरहेको जानकारी दिनुभयो।
कुनै त्यस्तो गुट छैन, कुनै त्यस्तो हामीले छलफल गर्दाखेरि बहस गर्दाखेरि कुनै पनि समस्या उप विभिन्न कोणबाट छलफल गर्नु त स्वाभाविक हो, गर्नु पनि पर्छ। एकपक्षीय छलफल हुनु हुँदैन। फेरि हामी त लोकतन्त्रमा विश्वास गर्ने एउटा लोकतान्त्रिक भ्यालु नर्म्स मान्ने पार्टी, तर हामीले मल्टिपल डाइनामिक्सबाट मल्टिपल आयामबाट छलफल गर्छौँ। रासोपामा आजसम्म कुनै त्यस्तो गुट छैन, पार्टी एक ढिक्का छ। हाम्रो पार्टीमा हिजो धेरै प्रश्नहरू उठे, सभापतिपछि कार्यवाहक सभापति को हो भन्ने विषयमा पनि त्यसमा पनि हाम्रो यहाँले सुनि नै सक्नुभएको छ। पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मलाई यसमा केही समस्या छैन भनेर सार्वजनिक रूपमा भनिसक्नु भएको छ। त्यस्तो केही पनि छैन भन्ने। अब यो कस्तो भने जो परम्परावादी राजनीतिक डिस्कोर्सबाट, परम्परावादी राजनीतिक संस्कृतिबाट जो आउनुभएका छ उहाँहरूलाई चाहिँ नि छिचिक्क हुने बित्तिकै गुट उपगुट यस्तै कुरा हुन्छ। हामीलाई एक हिसाबमा भन्यो भने गुट भनेको थाहा पनि छैन र त्यो थाहा पनि नहोस्। हामीलाई गुट थाहा छैन र पार्टीभित्र गुट छैन। हामी छलफल गर्ने क्रममा चाहिँ मजाले सबैतिर सबै कोणबाट छलफल गर्छौँ। आन्दोलन गर्नेको विषयमा छलफल गर्छौँ, आन्दोलन अहिले नगर्दा हुन्छ कि भन्ने विषयमा पनि छलफल गर्छौँ, आन्दोलन गर्दा के के हुन्छ त्यो सम्भावनाको विषयमा छलफल पनि गर्छौँ, आन्दोलन गरेर पुगिन्छ कहाँ, हुन्छ के, फाइदा के, नेपाली जनतालाई फाइदा के, पार्टीको मात्रै आन्दोलनले त एउटा पार्टीलाई मात्रै हेर्ने होइन नि त। यी यावत कुराहरूमा छलफल गर्छौँ। त्यसरी नै छलफल भइरहेको छ। रासोपाभित्र फेरि पनि भन्न चाहन्छु, कुनै गुट उपगुट छैन।
त्यस्तै रासोपाका सांसद गणेश पराजुलीले सरकारले राजनीतिक प्रतिशोध साधेकाले आन्दोलन निरन्तर अघि बढ्ने बताउनुभयो। उहाँले सरकारको रवैया विरुद्ध उपनिर्वाचनलाई आन्दोलनको रूपमा नै अघि बढाउने जिकिर गर्नुभयो।
निर्वाचनलाई यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले फरक ढङ्गले लिएको छ, यसलाई अँगालेको छ। यहाँले भने जस्तो यो प्रतिष्ठाको लडाइँ पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, किनकि यो स्थानीय तहको निर्वाचन उपनिर्वाचन तत्कालीन समयको स्थानीय तहको निर्वाचनको कन्टिन्युटी हो, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन। राजनीतिक घटनाक्रम फरक हुँदै गर्दाखेरि यसलाई हामीले फरक तरिकाले व्याख्या गरेका थियौँ, तर अहिले राजनीतिक घटनाक्रम फरक अवस्थामा छ र यसलाई हामीले फरक तरिकाले व्याख्या गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आन्दोलनमा छ, यहाँलाई सर्वविदितै छ। विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन, पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। त्यसकारण हामीले यो स्थानीय तहको निर्वाचनलाई सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर रासोपामाथि गरेको यो षड्यन्त्र, यी सबै सँगसँगै जनपक्षीय जुन मुद्दा हामीले उठाएका छौँ, पीडितका पक्षका मुद्दा, ती मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ। त्यसकारण यसलाई यहाँले जित र हार या प्रतिष्ठाको भन्दा पनि हामीले जनताका बोकेका मुद्दाहरू जनता माझ गएर स्थापित गराउनको लागि यो अवसरका रूपमा लिएका छौँ र यसलाई आन्दोलनको रूपमा, निर्वाचनको हार जित भन्दा पनि यसलाई आन्दोलनको रूपमा अगाडि बढाउने गरी हामीले कार्यक्रम तय गरिरहेका छौँ। रासोपालाई कमजोर बनाउनको लागि उपयोग गरिने सबै किसिमका हत्कण्डाहरू यहाँ उपयोग गरिएका छन्। यहाँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, यसका सबै पदाधिकारी जिम्मेवार नेतृत्वमा रहेका साथीहरू एक ढिका हुनुहुन्छ र कहीँ पनि त्यस्तो अवस्था र सिर्जना भएको यहाँले कहीँ कतै देख्नु भएको छैन। यो फैलाइएको अफवाह हो।
भाषागत रूपमा कसैले दोस्रो चरणको भनेला, कसैले सशक्त भन्नेला, जसले जेसुकै भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा आन्दोलन हो। यहाँलाई बुझाउनु पर्ने कुरा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जन्म नै आन्दोलन हो। हामीले जन्मदेखि, उदयदेखि, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखि आजसम्म गरेका सबै गतिविधि आन्दोलन हुन्। ती आन्दोलन विशेष गरी परिवर्तनको लागि, भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध र आम पीडित जनताको पक्षमा गरेका आन्दोलनहरू हुन्। अब यसलाई निस्तेज पार्नको लागि सरकार कम्तीमा आफू र आफूसँग जोडिएकाहरूलाई बचाउनको लागि जुन प्रयास गरिरहेको छ र राष्ट्रिय स्वतन्त्रलाई ध्वस्त बनाउनको लागि, कमजोर बनाउनको लागि जुन हत्कण्डा अपनाइरहेको छ, यसको विरुद्ध पनि यतिखेर हामीले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
उहाँले उपनिर्वाचनलाई प्रतिष्ठाको विषय नबनाउने उल्लेख गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान संशोधन गर्ने कार्य तत्काल सम्पन्न गरेर प्रदेशको अधिकार र प्रभावकारिता वृद्धि गर्न सकिने बताउनुभयो। बिहिबारबाट विराटनगरमा सुरु मुख्य न्यायाधिवक्ताहरूको छैटौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले संविधानले निर्दिष्ट गरेका अधिकारहरू नदिँदा प्रदेश सरकारहरूले कामै गर्न नसक्ने अवस्था आएको र जनतामा प्रदेश संरचनाप्रति वितृष्णा उत्पन्न हुने गरेको उल्लेख गर्नुभयो। यसका लागि तत्काल संविधान संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। मुख्यमन्त्री कार्कीले संविधानमा रहेको त्रुटि तथा कमी कमजोरीहरू सच्याएर तीन तहको संरचना आवश्यक छ कि छैन भन्ने अन्यल पनि अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले एमाले र नेपाली कंग्रेसबीच भएको सहमति अनुसार संविधान संशोधन अति आवश्यक भएको र निर्वाचन प्रणाली लगायतका विषयहरू परिमार्जन तथा परिष्कृत गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सकिने बताउनुभयो।
तीन तहको संरचना आवश्यक छ कि छैन वा प्रदेश संरचनाको बारेमा के छ भन्नु भने मलाई लाग्छ अधिकांश नेगेटिभ मत आउँछ भन्ने मेरो बुझाइ छ। यो प्रदेश संरचना चाहिँ बोझिलो भयो, सेतो हात्ती जस्तो भयो, पाल्नु हुँदैन, यो चाहिँ खारेज गरिहाल्नुपर्छ भन्ने कुरा नै मैले बढी देख्छु। मैले यो आत्मसमीक्षा पनि गरेर भन्नुपर्छ कहिलेकाहीँ, तर ती कुराहरू चाहिँ रियालिस्टिक कुराहरू होइनन् भन्ने मेरो बुझाइ छ व्यवहारिक हिसाबले। संविधान संशोधनको एउटा एजेन्डा जुन तयार गरेका छौँ यो आवश्यक छ भन्ने खालको मेरो बुझाइ हो। यो संशोधनको तयारी गर्दाखेरि यसले के के कुराहरूमा ध्यान दिनुपर्छ। म कानुनको विद्यार्थी भएको नाताले अहिलेको हाम्रो संविधानले कतिपय संविधानमा आत्मसात गरेकै छैन, कतिपय यस्ता चाहिँ लोकप्रियताका मात्रै कुराहरू राख्न खोजिएको छ जो हाम्रो देशले अरू दशकौँ गर्न सक्दैन। हाम्रो मानवाधिकार लगायतका जुन एउटा चाहिँ कुराहरू त्यहाँ उल्लेख गरिएको छ, ती कुराहरूलाई सबै कार्यान्वयन गर्न जाने भने राज्यले अहिले धान्नै सक्दैन, त्यो सामर्थ्य नै छैन। त्यस्ता कुराहरू राखेका छौँ।
2 दिनसम्म चल्ने सम्मेलनमा प्रदेश कानून निर्माण र यसमा देखिएका समस्याहरू, प्रदेश प्रदेशको कार्यगत अनुभव, साटासाट र मुख्य न्यायाधिवक्ताको भूमिकाबारे छलफल हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई अघि बढाउन बलियो नभई राम्रो सरकार बन्नुपर्ने बताउनु भएको छ। नेपाल नेवार राष्ट्रिय संघ समाजवादीले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले देश र जनताको समस्या बुझेर मुलुकलाई अघि बढाउनका लागि बलियो नभई राम्रो सरकार बन्नुपर्ने बताउनु भएको हो। राम्रो सरकार भए हिम्मतका साथ अघि बढ्न सक्ने र बलियो समेत हुने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले मत दिने बेला पनि जनताले कुरा मात्रै गर्ने दलभन्दा पनि राम्रा दललाई छान्न सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले नेपालको राजनीतिको समस्या चरम भ्रष्टाचार, व्यक्तिवाद, गैर जिम्मेवार प्रवृत्ति र दूरगामी दृष्टिकोणको अभाव भएको उल्लेख गर्नुभयो। नेपालको राजनीतिमा देखिएको भ्रष्टाचार अन्त्य नभएसम्म मन्त्रीको संख्या घटाएर पनि केही नहुने उहाँको भनाइ छ।
तर अहिले नेपालको राजनीतिको समस्या के हो? पहिलो समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारलाई अन्त्य गर्नु भएन भने मन्त्रीको सङ्ख्या घटाएर पनि केही हुँदैन, प्रधानमन्त्री एकजना मात्रै भएर पनि केही हुँदैन। एउटै प्रधानमन्त्री भएन बङ्गलादेशमा के भयो? एउटा भएर हुँदो रहेछ। समग्र मूल्याङ्कन गर्नुहोस् तपाईँहरूले एउटा पाखको मात्रै अध्ययन गर्नुहुन्छ, म भन्छु समष्टिगत पाटोको अध्ययन गर्नुहोस्, नभए त एउटै थिएन प्रधानमन्त्री। खोइ त किन जनता विरुद्धमा उत्रे? त्यो एउटै होइन राष्ट्रपति, किन श्रीलङ्कामा त्यत्रो विद्रोह भयो? त्यही एउटै होइन राष्ट्रपति फिलिपिन्समा मार्कोसको विरुद्धमा किन त्यत्रो आन्दोलन भयो? त्यस हुनाले त्यो सबैलाई पनि ध्यानमा राख्नुहोस्। अवश्य पनि एउटा राम्रो सरकार अनि बलियो सरकार, पहिलो कुरा राम्रो सरकार अनि बलियो सरकार। बलियो सरकार भनेर मात्रै भन्नुभयो भने अनि कुकर्मी सरकार आइदिन्छ।
त्यसो हुनाले सबभन्दा पहिले राम्रो सरकार अनि बलियो सरकार। राम्रो सरकार भयो भने एकै पनि जति दिन बस्छ बलियो हुन्छ, हिम्मतका साथ अगाडि बढ्छ। पछि जब जनताले मूल्याङ्कन गर्नुपर्ने बेला हुन्छ त्यहाँ बुद्धि पुर्याउनु पर्ने हुन्छ। हावाका कुरा गर्नेहरूको पछि लाग्नु हुँदैन भन्ने कुरा समयमा बुझ्नुपर्छ। त्यसो हुनाले म भन्छु, पहिलो नेपालको राजनीतिको समस्या चरम भ्रष्टाचार हो, दोस्रो समस्या व्यक्तिवाद हो, तेस्रो समस्या गैर जिम्मेवार प्रवृत्ति हो, चौथो समस्या भनेको दूरगामी दृष्टिकोणको सिङ्गो देशको विकासको सामग्रिक योजना बनाउने कुराको अभाव हो। पाँचौँ कुरा, ती कामहरूमध्येको प्राथमिकता कसलाई दिनुपर्छ, केले जनताको उत्पादनमा वृद्धि हुन्छ, देशको रोजगारीमा वृद्धि हुन्छ, समष्टिगत लगानीको प्रतिफल निस्किन्छ, त्यो कुरा गर्न नसक्ने कुराको कमी हो।
अध्यक्ष नेपालले पदका लागि भन्दा पनि देश र जनताका लागि काम गर्नका लागि योजना बनाउन सुझाव दिनुभयो।
गण्डकी प्रदेशकी सांसद विमला गौचनको निधन भएको छ। हृदयघातका कारण सांसद गौचनको गए राति निधन भएको पारिवारिक स्रोतले जनाएको छ। डेंगू संक्रमण भएपछि गौचन काठमाडौँको ग्रान्डी हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो। 63 वर्षीय सांसद गौचन नेपाली कंग्रेस म्याग्दीका पूर्व सभापति समेत हुनुहुन्थ्यो। गौचनको शव अस्पतालमै राखिएको र छोरा अमेरिकाबाट आएपछि अन्त्येष्टि गरिने पारिवारिक स्रोतले बताएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति सुविधा लिएका उद्योगहरूलाई महसुल 15 दिनभित्र बुझाउन आग्रह गरेको छ। प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै मन्त्री परिषदको गत कार्तिक 25 को बैठक र प्राधिकरण सञ्चालक समितिको कार्तिक 27 को बैठकबाट बक्यौता महसुल 15 दिनभित्र असुल उपर गर्ने निर्णय भएको भन्दै तोकिएको समयभित्र बक्यौता बुझाउन उद्योगहरूलाई आग्रह गरेको हो। वितरण केन्द्रहरूबाट सम्बन्धित उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्म टीओडी मिटरमा रेकर्ड भएको डिमान्ड तथा आईआई र टाइम इन्टरभलमा रेकर्ड भएको खपतको इनर्जीको आधारमा गणना गरिएको छुट बिल प्राप्त गरेको विषयमा पनि उद्योगहरूलाई प्राधिकरणले अवगत गराएको छ। बिल अनुसारको बक्यौता महसुल 15 दिन मङ्सिर 12 गतेभित्र सम्बन्धित वितरण केन्द्रमा बुझाउन प्राधिकरणले निर्देशन दिएको छ। तोकिएको समयमा बक्यौता महसुल भुक्तानी नभए नियम अनुसार प्रक्रिया अगाडि बढाउने पनि प्राधिकरणले चेतावनी दिएको छ।
ललितपुरमा जारी कार्तिक नाच अन्तर्गत बुधबार राति बराह अवतार हिरण्याक्ष वध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार बुधबार राति बराह अवतार हिरण्याक्ष वध मञ्चन गरिएको हो। नाचमा इन्द्रले यज्ञ गरिरहँदा हिरण्याक्ष दैत्यले विष्णुको नाममा गरेको यज्ञ भङ्ग गर्न आउने कथामा आधारित नाट्य महोत्सव प्रदर्शन गरिएको छ। नाचका क्रममा इन्द्रले गरेका यज्ञमा बाधा पुर्याएपछि विष्णुको आह्वान गर्ने र विष्णुको स्वरूप बराह प्रकट भएर युद्ध चल्ने गर्दछ। आफूहरूले हार्दै जाँदा हिरण्य सहित उनका दैत्यगण भाग्छन्। सो नाटकमा आफूसँग भएको शक्ति प्रदर्शन गर्न खोज्दा भाग्नुपर्ने अवस्था सिर्जना भएकाले त्यसो नगर्न आम मानिसलाई सन्देश दिन खोजिएको कार्तिक नाच संरक्षण समितिले जनाएको छ। विक्रम सम्वत 1997मा पाटनका राजा सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ सो नाच चलाएका थिए। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटी शान्ति र सुव्यवस्था कायम रहने विश्वास रहेको छ। कार्तिक महिनाभरि विभिन्न विधि र प्रकारका नृत्य प्रदर्शन गरिने भएकाले यस नाचलाई कार्तिक नाच भनिएको हो। कार्तिक 21 गते भक्त सुरदास प्वाक नाचबाट सुरु भएको कार्तिक नाच कार्तिक 30 गते वस्त्रहरण लीला नाचसँगै समापन हुने समितिले जनाएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले साना दलका कारण मुलुक अस्थिर भएकाले ठूला दल मिलेर सरकार बनाउनु परेको बताउनु भएको छ। बिहिबार ललितपुरमा नेपाल प्रजातन्त्र सेनानी संघको दोस्रो जिल्ला सम्मेलनको उद्घाटन गर्दै नेता सिंहले जनताले म्यान्डेट दिएका ठूला दल भन्दा पनि साना दलको नेतृत्वमा पटक पटक सरकार बन्ने र सरकार परिवर्तन हुँदा मुलुक अस्थिरतातर्फ गएकाले ठूला दल मिलेर सरकार बनाउनु परेको बताउनु भएको हो। उहाँले ठूला दल मिलेर बनेको सरकारले पनि केही गर्न नसके जनतामा थप निराशा छाउने भएकाले गम्भीर भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सिंहले मुलुकमा प्रजातन्त्र ल्याउन कांग्रेसले अग्रणी भूमिका खेलेको भन्दै आगामी दिनमा मुलुकलाई विकास र समृद्धितर्फ लैजान पनि मुख्य भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो।
अब चाहिँ भनौँ न गभर्मेन्टको बारेमा जुन अहिले चाहिँ टिक्का टिप्पणीहरू हामी चाहिँ सुन्छौँ, त्यो के हो भन्दाखेरि यो पार्लियामेन्ट पोलिटिक्स कस्तो हुँदो रहेछ भन्दाखेरि अब पार्लियामेन्ट भन्न साथै नम्बर गेममा त जाँदो रहेछ, सङ्ख्याको खेल हुँदो रहेछ नि त। फ्याक्ट त त्यही हो नि, जसको सङ्ख्या मिलाउन सक्छ उसैले चाहिँ राज गर्छ होइन, भएको त्यही हो। यहाँ चाहिँ के हो भन्दाखेरि गएको निर्वाचनमा यो चाहिँ थर्ड फोर्थ पार्टीहरूले नि के हो भन्दाखेरि हालिमाली गर्न थाल्यो र पिपलले पनि भन्न थाल्यो नि त, सरकार त के छ भन्दाखेरि 6-7 महिना टिक्दैन, के यो सरकारले काम गर्छ भन्नु त भन्न थाल्यो नि त। भन्न थालिसकेपछि के त भन्दाखेरि पोलिटिकल स्टेबिलिटी दिनको लागि, स्थायित्व दिनको लागि, स्थिरता दिनको लागि गभर्मेन्ट त पहिला टिक्ने खालको गभर्मेन्ट त हुनु पर्यो भन्ने कुरा आयो। र चाहिँ यो चाहिँ घटना परिस्थितिले के हो भन्दाखेरि अब चाहिँ अब विभिन्न अब चाहिँ देशमा अब चाहिँ आफ्नो किसिमको चाहिँ एक्सर्साइजहरू चाहिँ गर्छन् पोलिटिकली। हाम्रोमा चाहिँ के हो भन्दाखेरि अब चाहिँ अति नै भयो, यो चाहिँ के हो भन्दाखेरि फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर अब चाहिँ अरू मिल्नेहरूलाई पनि लिएर सरकारलाई चाहिँ अलि स्थिरता स्थायित्व दियौँ, त्यसपछि अनि केही काम गर्न सकिन्छ कि भन्ने कुरालाई त्यो परिस्थितिले यो चाहिँ अहिले चाहिँ यो सरकार चाहिँ अब यो चाहिँ भनौँ न फर्मेसन भएको कुरालाई पनि हामीले चाहिँ बिर्सनु चाहिँ हुँदैन। तपाईँ हामी त यस्तो पार्टीको चाहिँ सदस्य हौँ हामीहरू, जसले के चाहिँ यो चाहिँ साउथ एसिया मात्र होइन वर्ल्डमै यो चाहिँ डेमोक्रेसी इस्टाब्लिस गर्नुको लागि यत्रो ठुलो यो चाहिँ के एकपटक होइन दुई पटक होइन पटक पटक टेस्टलाई चाहिँ यसलाई चाहिँ पास गरेर चाहिँ यो चाहिँ जनताको मन जित्न सक्ने यो चाहिँ पार्टीको सदस्य हौँ हामीहरू। अब हामीहरूले नि मिनिमाइज हामीले नै गर्छौँ, अचिभमेन्टलाई भन्न नचाहने, अरूले चाहिँ नगरेका कुराहरू पनि गरेको जस्तो गरेको कुरालाई चाहिँ हामी चाहिँ टाउको हल्लाएर चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि त्यसको कदर गर्ने, हामीले चाहिँ गरेका आफैले गरेका कुराहरूलाई हामी चाहिँ केही सम्झना नगर्ने र तेरबुझ नगर्ने, त्यसलाई चाहिँ मिनिमाइज गर्न थाल्ने। अनि हाम्रो चाहिँ हालत के हुन्छ, यो डेमोक्रेसी ल्याउनुमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ धेरै ठुलो यो चाहिँ के हो भन्दाखेरि लामो इनिङ्सहरू भन्छन् नि, थुप्रो यो चाहिँ के छ भन्दा इनिङ्स यसले चाहिँ पार गरेको हुनाले तपाईँ हामीले चाहिँ अब अहिले वर्तमान अवस्थाको चुनौतीलाई त्यसलाई चाहिँ प्रभावकारी तवरले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने पार्टीको रूपमा हामीले चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ अब हामीले चाहिँ विकसित गर्नु पर्यो। त्यो च्यालेन्ज हो हाम्रो।
उहाँले कांग्रेसलाई बलियो बनाउनका लागि पार्टीभित्र भएका समस्याका साथै कमी कमजोरीहरू हल गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। नेपालको पवित्र तीर्थस्थल देवघाटबाट देवघाट धाम गण्डकी परिक्रमा महोत्सव 2081 सुरु भएको छ। प्रत्येक वर्ष आयोजना हुने गण्डकी परिक्रमा महोत्सवमा भक्तजनहरूले देवघाट धामबाट पैदल यात्रा सुरु गरेर बागेश्वरी, नारायणगढको गौरेश्वर पशुपति मन्दिर, हरिहर मन्दिर हुँदै नवलपरासीको गैंडाकोट विभिन्न मठ मन्दिरको दर्शन गर्दै देवघाटमा नै विसर्जन गर्ने गर्दछन्। गण्डकी परिक्रमामा महोत्सवमा देवघाट गलेश्वर आश्रमका पीठाधीश अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरी, हरिहर सन्यास आश्रमका पीठाधीश स्वामी ज्ञानानन्द गिरी, महेश्वर आश्रमका पीठाधीश रमणानन्द गिरी लगायत विभिन्न संघ संस्था लगायत भक्तजनहरूको सहभागिता रहेको थियो। गण्डकी परिक्रमा महोत्सव आयोजना गर्नु उद्देश्य वेदमा गण्डकी र देवघाट धामको महिमाबारे उल्लेख भएको गलेश्वर आश्रमका पीठाधीश अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरीले बताउनुभयो।
वर्तमानका पीठाधीशहरूको प्रेरणाले यो अहिले देवघाट गाउँपालिका, देवघाट क्षेत्र विकास समिति, चितवन भरतपुर महानगरपालिका और गैंडाकोट महानगरपालिका जो स्थानीय सरकार छ उनीहरूको लाई हामीले प्रेरणा गऱ्यौँ र यो आजको जो कार्यक्रम हो नेपाल सन्त समाजको सङ्कल्प र प्रेरणा और भरतपुर महानगरपालिकाको रेणु दाहाल उनको मेयरको र देवघाट गाउँपालिकाको दिलबहादुर थापा और त्यस्तै गरी क्षेत्र विकास समिति देवघाट और गैंडाकोट नगरपालिका को संयुक्त रूपमा यो कार्यक्रम सञ्चालन भएको छ। गत वर्षहरूमा पनि हामीले यो परम्परा गऱ्यौँ और यसलाई निरन्तरता हामीले दिइराखेका छौँ। और गण्डकी परिक्रमा देवघाट परिक्रमा हुन्छ, यो हाम्रो शास्त्रीय परम्परा अनुसारै नै हामी सन्तहरूले यसलाई गरेका छौँ। त्यसको अब यो परिक्रमाको मुख्य अगुवाई हो हाम्रो स्वामी रमणानन्दजीले गर्नुभएको छ। धर्म मान्ने व्यक्ति। सनातन धर्मको मूल ग्रन्थ हो, सनातन धर्मको मूल ग्रन्थ हो वेद। वेद प्रतिपादित वैदिक सनातन धर्मले शास्त्रले भने अनुसारको कर्म हामीले गऱ्यौँ भने हामी धार्मिक हुन्छौँ। त्यस कारणले यो गण्डकीको महिमा, देवघाटको महिमा वेदले और वेद सम्मत सबै शास्त्रहरूले प्रतिपादन गरेको छ। और गण्डकीको महिमा छ, देवघाटको महिमा छ।
उहाँले धार्मिक क्षेत्रहरूको परिक्रमा गर्ने परम्परा भारतको विभिन्न धार्मिक स्थानहरूमा पनि रहेको बताउनुभयो। उक्त परिक्रमामा आएका विभिन्न मठ, मन्दिर, पीठाधीश र भक्तजनहरूलाई विभिन्न स्थानमा स्वागत गरिएको थियो। चितवनको पर्यटकीय नगरी सौराहामा समावेशी र दिगो विकासका लागि रूपान्तरण, नवप्रवर्तन र डिजिटलाइजेसन विषयक अन्तर्राष्ट्रिय सम्मेलन 2024 हुने भएको छ। उक्त सम्मेलन यही मङ्सिर 1 र 2 गते सौराहामा आयोजना हुने पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। बालकुमारी कलेजको आयोजनामा हुने उक्त सम्मेलनमा विश्वका स्थापित र प्रतिष्ठित विद्वानहरू, अनुसन्धानकर्ता, नीति निर्माता र उद्योग व्यवसायका अग्रज व्यक्तिहरू सहभागिता रहने कार्यक्रम संयोजक डाक्टर गुणराज छेत्रीले बताउनुभयो। उक्त सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, भुटान, थाइल्यान्ड, अस्ट्रेलिया, चीन, क्यानाडा लगायत 7 देशका विज्ञहरूद्वारा 60वटा कार्यपत्र प्रस्तुत गरिने कार्यक्रम रहेको उहाँले बताउनुभयो।
वृद्धि, शिक्षा, स्वास्थ्य र सार्वजनिक शासनमा रूपान्तरणकारी नीतिहरू लगायतका विविध विषयहरूमा गहन छलफल, गहन विचार विमर्श हुनेछ, जसले विस्तृत छलफल एवं उपयोगी सुझावहरू दिनेछ भन्ने हाम्रो विश्वास छ। हाम्रा प्रमुख वक्ता र अनुसन्धानमूलक लेखहरू प्रस्तुत गर्ने विभिन्न देश र क्षेत्रका ख्याति प्राप्त विद्वानहरू, औद्योगिक विशेषज्ञहरू र सरकारी क्षेत्रका विज्ञ प्रतिनिधिहरू हुनुहुनेछ, जसले डिजिटल नवप्रवर्तनलाई समावेशी र दिगो विकासको माध्यमका रूपमा प्रस्तुत गर्नुहुनेछ। यी प्रस्तुतिहरूले नयाँ विचारहरूलाई मात्र उत्प्रेरित गर्ने होइन, वास्तविक समस्याहरूलाई पहिचान गरी सम्बोधन गर्ने व्यावहारिक रणनीतिहरू एवं विकास गर्न प्रेरणा एवं मार्गदर्शन दिनेछन्। बालकुमारी कलेज नारायणगढको तर्फबाट हामी यस ऐतिहासिक कार्यक्रममा तपाईँहरूलाई सहभागी हुन औपचारिक रूपमा हार्दिक आमन्त्रण गर्दछौँ। National Conference on Inclusive and Sustainable Development through Transformation, Innovation and Digitalization रहेको छ र प्रेस वक्तव्य सम्पूर्ण पत्रकारज्यूहरू, देशको चौथो अङ्ग पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू समक्ष समावेशी र दिगो विकासको लागि रूपान्तरण, नवप्रवर्तन र डिजिटलाइजेसन विषयक अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिएको कुरा सगौरव घोषणा गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। नवप्रवर्तन र डिजिटलाइजेसनको क्षेत्रमा ज्यादै महत्त्व राख्ने यो सम्मेलन आगामी नोभेम्बर 16 र 17 2024 अर्थात् मङ्सिर 1 2 2081मा नेपालको प्राकृतिक सुन्दरताले भरिपूर्ण चितवनको सौराहामा बालकुमारी कलेज नारायणगढको आयोजनामा सम्पन्न हुनेछ। यस सम्मेलनमा विश्वभरका स्थापित र प्रतिष्ठित विद्वानहरू, अनुसन्धानकर्ताहरू, नीति निर्माता र उद्योग व्यवसायका अग्रज व्यक्तित्वहरू एकै ठाउँमा भेला भई नवप्रवर्तन र डिजिटल प्रविधिलाई समावेशी र दिगो विकासको प्रमुख आधार बनाउन सकिने विषयमा गहन छलफल एवं विचार विमर्श हुनेछ। यस वर्षको सम्मेलनको मूल विषयले आर्थिक समावेशीकरण, स्रोतको दिगो व्यवस्थापन र प्रविधि विकासलाई मानव कल्याण र वातावरणीय सन्तुलनमा केन्द्रित भविष्य निर्माणका लागि अनिवार्य तत्त्वका रूपमा समेटेको छ। सम्मेलनको उद्देश्य ज्ञान साझेदारी र सहकार्यको माध्यमबाट विशेष गरी विकासशील देशहरूमा सामाजिक र आर्थिक विकास गर्नु हो। 2 दिनको कार्यक्रम अवधिभर प्रमुख वक्ताहरूबाट उद्घाटन, सम्बोधन, प्यानल छलफल र अनुसन्धानमूलक कार्यपत्रहरूको प्रस्तुति मार्फत डिजिटलाइजेसन र प्रविधिको रूपान्तरणले समावेशी विकासमा कसरी महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने विषयमा गहन विचार विमर्श हुनेछ।
सम्मेलनमा आर्थिक समावेशीकरण, स्रोतको दिगो व्यवस्थापन र प्रविधि विकासलाई मानव कल्याण र वातावरणीय सन्तुलनमा केन्द्रित भविष्य निर्माणका लागि अनिवार्य तत्त्वका रूपमा समेटेको छ। पत्रकार सम्मेलनमा बालकुमारी कलेजका प्रमुख जगदीश्वर खनालले इन्टरनेसनल कन्फरेन्सले शैक्षिक शिक्षाका साथै रोजगारीलाई पनि सँगै लान मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
मुलुकको समग्र विकास, वास्तवमा जनचेतना, लोकतन्त्र, यो सबै कुरा वास्तवमा यहाँहरूले गरिराख्नु भएको छ र अहिले बालकुमारी कलेजले गर्न लागेको इन्टरनेसनल कन्फरेन्सको बारेमा यहाँहरूले कलम चलाएर शैक्षिक कुराका सँगसँगै अहिलेको अवस्थामा शैक्षिक कुरा र रोजगारीका कुराहरू अथवा जबका कुराहरू सँगसँगै लाने दृष्टिकोणले हाम्रो यो इन्टरनेसनल चाहिँ कन्फरेन्स चाहिँ हुँदैछ। यो कुरालाई यहाँहरूले जनचेतनामूलककै रूपमा अगाडि कलमबाट लगिदिनु हुनेछ भन्ने कुराको आशा राख्दै म फेरि बढाउन सकिन्छ भनेर विश्वविद्यालय अनुदान आयोगले हामीलाई विश्वास गरेर त्यो काम पनि बालकुमारी कलेजमा अगाडि बढिरहेको छ। र अहिलेको सन्दर्भलाई म लामो कुरा नगरिकन फेरि पनि के भन्न चाहेँ भने हाम्रो करिब 5वटा देशहरूको पेपरहरू हामी कहाँ आइसकेको छ र हामीले मक्सिरको 1 गते र 2 गते सौराको मोनालिसा होटलमा अन्तर्राष्ट्रिय सम्मेलनको सम्पूर्ण कार्यक्रमहरू छ। त्यहाँ विश्वविद्यालय, विभिन्न विद्यालयहरू र अरू चाहिँ युनिभर्सिटीहरूबाट भिसीहरू आउनुहुन्छ, रेक्टर रजिस्ट्रारहरू आउनुहुन्छ र हामीसँग अहिलेसम्म 50वटा भन्दा बढी पेपरहरू आइसकेको छ। ती पेपरहरू त्यहाँ प्रेजेन्टेसन हुन्छ र मैले यही चाहिँ अवसरमा यहाँहरू सबैलाई मक्सिरको 1 गते हाम्रो उद्घाटन सत्र सौराको मोनालिसा होटलमा हुँदैछ। त्यहाँ यहाँहरू सबैलाई मैले अहिले पुनः फेरि आमन्त्रण पनि गरेँ। त्यहाँ चाहिँ उद्घाटन सत्रमा यहाँहरू आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने विश्वास पनि गरेको छु।
उहाँले हालसम्म विभिन्न देश र नेपालका 50 भन्दा बढी कार्यपत्रहरू प्राप्त भइसकेको र बढ्ने क्रममा रहेको बताउनुभयो। उक्त सम्मेलनमा सीमान्तकृतसम्म डिजिटल पहुँच वृद्धि, शिक्षा, स्वास्थ्य र सार्वजनिक शासनमा रूपान्तरकारी नीतिहरूका विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल विधेयक 2081 पुनर्लेखन हुनुपर्ने बताउनु भएको छ। मिडिया लयर्स एसोसिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले कानून नागरिकका लागि बनाइने भएकाले नागरिक तहका छलफल गरेर उक्त विधेयकलाई पुनर्लेखन गर्नुपर्ने बताउनु भएको हो। नागरिकलाई दण्डित गर्ने गरी बनाइने कानून उचित नहुने उहाँले बताउनुभयो। उहाँले संविधानसँग बाझिएका कानूनहरूलाई पनि संशोधन गर्नुपर्ने धारणा राख्नुभयो। संविधानमा लेखेका कुराहरूलाई अक्षरश कार्यान्वयन गर्ने गरी कानून बनाउनु पर्नेमा त्यसमा चुकेको उहाँको भनाइ छ। उहाँले विश्वका कुनै पनि सरकार निरङ्कुशतर्फ नै जाने भएकाले त्यसमा कुनै शङ्का गर्नु नपर्ने जिकिर गर्नुभयो।
यो विधेयकले कसरी हामीहरू आफूलाई प्रुफ गर्ने, के प्रुफ भने हामी लोकतन्त्रवादी हौँ भन्ने प्रुफ कसरी गर्न सकिन्छ भन्ने देखिन्छ। कुनै पनि सरकारलाई हेर्नुभयो भने ऊ निरङ्कुशतातिरै जान्छ, त्यसमा शङ्का नगर्नुहोस् तपाईँहरू, हामीहरूले शङ्का गर्नु पर्दैन। जुन पनि सरकार हुन्छ, जसले पनि चलाउँछ, जहाँ पनि, फेरि अमेरिका जस्तो विकसित देश होस्, बेलायतको जस्तो तपाईँको डेमोक्रेटिक कन्ट्री होस्, या इन्डियाको यस्तो लार्जेस्ट डेमोक्रेसी भनेर भन्छ, या नेपालै भनौँ, सबै निरङ्कुश हुन खोज्छन् सरकार चाहिँ। तर हामीहरूको विडम्बना यहाँ हामीहरूले, तपाईँहरूले प्रतिपक्ष भन्नुभयो माधवजीलाई, तर यो विधेयक आउँदाखेरि त माधवजीहरूकै पार्टी थियो होइन। त्यसकारण यो प्रतिपक्ष र सत्तापक्ष भन्ने कुराहरू चाहिँ नि गरेर फाइदा छैन जस्तो लाग्छ नेपालमा, किनभने हरेक 6-6 महिनामा सरकार बदलिरहेको छ, त्यसमा चाहिँ नि धेरै जोड दिन पर्छ जस्तो लाग्दैन। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यसकारण प्रतिपक्षको भूमिका खेल्नुहोस् भन्ने कुरा चाहिँ नि मलाई कता कता कहिले नेपाली कङ्ग्रेस पनि प्रतिपक्षमा भएर बसेको छ। यही विधेयक पनि नेपाली कङ्ग्रेस त त्यो बेला प्रतिपक्षमा थियो होला होइन। त्यसकारण यसलाई धेरै महत्त्व चाहिँ नि हामीहरूले दिन हुँदैन भन्ने लाग्छ। र हामीहरूको कमी कमजोरी के हो, विधेयक कसलाई चाहिने हो, कानुन कसलाई चाहिने हो, स्टेक होल्डर्सलाई होला नि त कानुन चाहिने त। र हामी त्यो स्टेक होल्डर्सलाई कानुन चाहिने अनि स्टेक होल्डर्ससित हामी सरसल्लै नगर्ने हामीहरूले बनाएका छौँ। त्यसले अप्ठ्यारो परिस्थिति सृजना गरेको छ। धेरै वर्ष पहिले एउटा अमेरिकन सिनेटर आउनुभएको थियो नेपाल। उहाँले मलाई के भन्नुभयो भने, तिमीहरू कानुन बडा छिटो छिटो बनाउँछौ भनेर भन्नुभयो र त्यो कानुन तिमीहरू इम्प्लिमेन्ट गरिरहेका छैनौ। हामी चाहिँ नि कानुन बनाउँदाखेरि अत्यन्त समय लगाउँछौँ र त्यसलाई पूर्णता दिएर अगाडि बढ्छौँ। त्यो कमजोरी तिमीहरूले गरिरहेका छौ भनेर उनीहरूले मलाई धेरै वर्ष पहिले, 5-7 वर्ष पहिले भनेको कुरा म यहाँ सम्झिन चाहन्छु। अब यो विधेयकको बारेमा कुरा गऱ्यो भने त धेरै कुरा त यो विधेयक रिराइटै गर्नुपर्छ जस्तो लाग्छ मलाई त। सरकारले त जहिले पनि माने नागरिकलाई पनिसमेन्ट दिने हिसाबले कानुन बनाएको देखिरहेका छु, भइरहेका छ। कति कानुनहरू त संविधानसित तपाईँको बाजिएको कानुनहरू पनि थुप्रै आइरहेको छ। अझ तपाईँले विनियमहरू बनाउन बनाउँदाखेरि त कानुनलाई पनि उछिन्या हुन्छ विनियमले। त्यस्तो अवस्थाबाट हामी गइरहेका छौँ। त संविधानमा जे कुरा लेखेको छ संविधानकालाई अक्षरश पालना गरिकन कानुन बनाउनु पर्ने हो। त्यसमा पनि हामी कतै कतै चुकेका छौँ। यो हामीहरूले स्वीकार गर्नुपर्छ र स्वीकार गरेरै अगाडि बढ्दाखेरि हामीहरू हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सामाजिक सञ्जालको विषयमा जुन हामीहरूले कानुन बनाउँदैछौँ यो चाहिँ नि स्टेक होल्डर्सहरूसित अत्यन्त गम्भीर छलफल अब आजदेखि नै प्रारम्भ भयो भनेर म भन्छु। र यसलाई हामीहरूले नेपाली कङ्ग्रेसको हाम्रो यहाँ प्रसार विभाग प्रमुखै हुनुहुन्छ, हामीहरू छौँ, हामीहरू नेपाली कङ्ग्रेसमा राख्छौँ यो कुराहरू, नेताजीहरूसित कुरा राख्छौँ।
उहाँले नेपालमा छिटो छिटो सरकार परिवर्तन हुने भएकाले प्रतिपक्ष वा सत्तापक्ष भन्नेमा धेरै जोड दिन नहुने बताउनुभयो। नेकपा एमाले जिल्ला कमिटी उदयपुरले साफ महिला फुटबल प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीबाट खेल्ने उदयपुरका खेलाडीहरूलाई सम्मान गरेको छ। एमाले जिल्ला कमिटीले बिहिबार साफ प्रतियोगितामा खेल्ने उदयपुरका दुई खेलाडीलाई नागरिक अभिनन्दन सहित सम्मान गरेको हो। फुटबल खेलाडीहरू अमिषा कार्की र सविता थापा मगरलाई बाजा गाजा सहित सदरमुकाम गाईघाट बजार परिक्रमा सहित अभिनन्दन र सम्मान गरिएको एमाले उदयपुरका अध्यक्ष भागवत राउतले जानकारी दिनुभयो। उदयपुर गृह जिल्ला भएका खेलाडीहरू अमिषा कार्की त्रियुगा नगरपालिका 5, सविता थापा मगर रौतामाई गाउँपालिका 5 र हिरा भुजेल कटारी नगरपालिका 5 का स्थानीय बासिन्दा भएको खेलाडीहरू हुन्। हिरा भुजेल खेलको क्रममा घाइते भई अस्पतालमा उपचाररत रहेकाले सम्मान कार्यक्रममा अनुपस्थित भएको बताइएको छ। सो क्रममा उदयपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य अमर बहादुर रायमाझी र संविधान सभा सदस्य मन्जु कुमारी चौधरीले राष्ट्रिय झण्डा उडाएर खेलाडीहरूलाई सम्मान गर्नुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।